दिदी है
कस्तो छ, मिठो छ गाइज?
तपाईँले कहाँ तपाईँले
मिठो छ अरा नि, नाइस। नखाने क्या,
म खाएको छु अनि जाऊँ ल।
नखाने क्या।
नखाने भए म
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा चाहिँ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। अनि पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ मेरो माइली बहिनी एन्ड I'm ठुली। अनि आजको हाम्रो के छ भ्लग भन्दाखेरि तपाईँहरूलाई थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला, बुझ्नु भएन थम्बनेल र टाइटल
टाइटल टिङ टिङ घन्टी बुझाउनु न।
भएन। यस्तो फर्स्टमा चाहिँ क्या तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि त्यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन है, सब्सक्राइब गरिदिनुहोस् होइन। पुरानो हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छ, एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। अनि आज चाहिँ हाम्रो मोमो बनाउने प्लान छ। मैले चाहिँ खासै धेरै मोमो खानु हुँदैन भनेको छ, तर म हाम्रो लागि चाहिँ माछा र भात छ बुवा मेरो लागि चाहिँ, अनि अरूको लागि चाहिँ मोमो छ होइन।
मोमो छुँदै छुन्न भने
म मोमो खान्न, म मोमो खान्न, धेरै नखानु भनेको छ, तर म 40 वटा भन्दा धेरै खान्न होइन।
चाहिएको छैन
कुरो होइन, मैले मोमो धेरै खानु हुँदैन, आटाको भएकोहरू धेरै खानु हुँदैन भन्नुभएको छ डक्टरले पनि।
दुलो के नि
त्यसैले अब यसो महिनामा एकचोटि चाहिँ खाइदिउँ ल होइन, धेरै नखाउँ। त्यही भएर म चाहिँ आज माछा र भात खाने बुवा र म चाहिँ। अनि हाम्रो केटाकेटीहरूलाई मोमो बनाउने, माइली बहिनी पनि आएको बेलामा, छोरी पनि आएको बेलामा यसो मोमो बनाइदिउँ भनेर चाहिँ हामीले सामानहरू ल्याइसकेका छौँ।
अँ घर अन्तिर लगाइदियो नि प्लस
अब हामी चाहिँ मोमो बनाउनुतर्फ लाग्छौँ गाइज। फुल भिडियो हेरेर हामीसँग इन्जोय गर्नुहोस् ल गाइज। अनि
उता गरिदिनु, उता गरिदिनु।
कहाँदेखि ल्याएको
हाम्रो माछा चाहिँ बुवाले हिजो मारेर ल्याउनु भएको छ।
सुम्निमालाई देखाइदिइहालेँ, सुम्निमा तल
ए गाइज एकछिन ल,
अनि कहाँ किन्नु भएको यो प्याज?
हाम्रो बुवाले चाहिँ यो हिजो माछा मारेर ल्याउनु भएको, हिजो सेल्ला बनाएर राखेका छन्, हिजो तारेर राखेको आधी, अनि आधी चाहिँ छ खोलाको माछा।
हिजो तारेर राखेको अनि आधी सुकाएको सुम भएर
छोरी आज मोमो खानु हुने नि होइन, ऊ पोच पो दिनुहुन्छ त हाम्रो छोरी त फेरि।
यस्तो
अब डराउँदैन उहाँ के अरे राजेन्द्र सरको
चाल्नको माछा
हजुर मम्मी, अनि तपाईँ चाहिँ के खाने त मोमो?
दोकानमा,
अरू त मोमो खान्छ, तपाईँ के खाने?
राजेन्द्र सरको दोकानमा गएर चकचक गरी के के सामानहरू झिक्छ यो यस्तो नि यस्तो भनिबस्छ।
खाऊ न, हामीले बासी भात छ।
ओ हाम्रो सुम्निमा र अनि यता छ हाम्रो सामानहरू सबै, किमाहरू पनि ल्याइसकेको छ।
पोच दिइरहेको क्या पोच
अब प्याज र ऊ कोपी काट ल दुईजना, यता आएर जस्मिन, ए जस्मिन अरे।
हेमा कोपी प्याज खोइ पिठो
कपी
अनि गाइज होइन, हाम्रो मिजाबै चाहिँ कहाँ जानु भएको छ थाहा छैन भन्दा पनि तल
यहाँ छ पिठो,
प्याज अन्त
मिजाबैको फुपूहरूलाई भेटघाट गर्नु जानु भएको छ
लैजान
प्याज कहाँ यो ल
अरे। धेरै दिन भयो भ्लगमा पनि देख्नु भएको छैन है। मिजाबै चाहिँ आउनु भएपछि मात्रै देखाउँछु म चाहिँ, त्यही हो होइन।
ओइ त्यहाँ नराख, बतासले अघेन
अब हामी चाहिँ स्टार्ट गर्छौँ है गाइज।
यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ
ल गाइज, को काट्ने लु काट त तिमीहरू
उयो न साना सिने गरौँ न पहिला।
पहिले यहाँ बढाएर नि। हाम्रो त खोया पनि यति छ।
किन नि
यो के पकाएको हो?
खोलो खोलो अरे
खोल्यो
खोलो। सुम्निमा छोरी I love you.
लगेर दिनुपर्ने बाख्रालाई बाछुलाई
के त्यो
आमालाई I love you भन्नु त, मम्मीलाई I love भन न।
चस्मा चाहिँ यस्तो गरेर लाउनु।
यस्तो
लु धेरै ल्याङ ल्याङ नगरिकन अब काम सुरु गर त गाइज। लु
के
खुसी त आएन। अब
खुसी आउँछ अहिले स्कुलबाट।
यो खुसीको
होइन भाइको
भाइको
अघि भाइको लाउँदैछ नि खुसीले,
जस्मिनको नि यो चस्मा नि
खुसीलाई चुइगम भनेर ल्याइदिरहेछ अघि एउटा
हो, कति माया गर्छ खुसीलाई चाहिँ, मलाई चाहिँ माया गर्दैन केटी।
खुसीले मन
नानी बाबा खोइ?
नल्याएको
सुम्निमा, सुम्निमा बाबा खोइ? बाबा बाबा
गुड गर त, गुड गर त।
बाबा खोइ?
बाबा खै
यहीँ बसेर पढ्ने नि सुन्ने जहिले पनि भनेको बाजे आउनुहुन्छ नि भनिबस्छ।
ल सुरु गर्नु ल, धेरै गफ्नु ल। अब गाइज हामी स्टार्ट गर्छौँ है काम गर्नुकोतिर।
सुन्नीमा कुचो खोजेर ल्याउ गानी टमाटर
गाइज यो चाहिँ हाम्रो आफ्नै घरमा फलेको त नभनौँ, बारीमा फलेको टमाटर है यो चाहिँ। अनि हामी चाहिँ यो सानो सानो टमाटरको बनाउँछ, यसको चाहिँ एकदमै मिठो हुन्छ कि अचार चाहिँ। यो एकदम आज खतरा बनाउँछु, किनकि म सिलौटीमै पिसेर त्यो नफत्काउने, अनि त्यसपछि यसलाई तिल मिसाउने,
पिसेर चाहिँ नभन्नु, मैले चाहिँ पिस्नु पर्ने होला
छोप छोप कि तिल जे भयो नि भुट्ने, अनि
तिल भने के छोप
जे भयो नि भुट्ने, अनि त्यसपछि त्यो मिसाउने है काली छोरी नि
होइन, पार्रा गर्दा अनि म त गुड गर्दै गुड गुड
निकाल्छ सबै।
छाना हो। ल साथीहरू होइन, यो चाहिँ तिल, यो चाहिँ अचारमा हाल्नुको लागि तिल भुट्नु, म चाहिँ भुट्ने होइन। यो अचारमा हालेर खानु, वाउ तिल कस्तो मिठो हुन्छ है गाइज, कसलाई मनपर्छ हौ।
भुटेको भट्टामा त कसले
मकै भट्टामा अचार कस्तो मिठो हुँदो रहेछ। अनि त्यसपछि यहाँ छ हाम्रो अकबरे खुर्सानी अचारको लागि। अनि यहाँ छ यति टमाटर, यो टमाटर चाहिँ पोल्नुपर्छ ठुल्ठुलोलाई चाहिँ।
म बोक्सी, म देवी।
अनि गाउँमा चाहिँ यो प्याज सर्टेज भएछ, बल्ल बल्ल एक ठाउँमा यति भेटाएँ, 90 रुपियाँ केजीले ल्याएँ होइन।
कहाँदेखि हौ?
यहाँ चाहिँ सुन्ता आन्टीकोदेखि। अनि यहाँ चाहिँ अरनीले काट्दैछिन्,
छिन्दैन ल,
अन्जु यहाँ सफा गर्दैछ,
यहाँ आउनु न, कस्तो राम्रो।
अनि हाम्रो छोरीले यहाँ के के खेलाउँदैछिन्।
कहाँ कहाँ राख्छन् भनिबस्छ।
यहाँ आउनु न,
फाइनली गाइज हाम्रो चाहिँ किमा पनि बनिसकेको छ। अनि त्यसपछि यहाँ पिठो पनि मुसिसकेको छ।
यहाँ आऊ जस्मिन, माम
हाम्रो अन्जु चाहिँ बनाउनु पनि सुरु गर्छ। चप्पल चाहिँ निकालेको भए हुन्थ्यो।
जस्मिन यहाँ आऊ, यहाँ यहाँ।
आमामा घामले त के टाटा र टाटी देख्दो रहेछ। ऊ अनुहारभरि। ओ को हो नानी यो? अन्जु दिदी हो कि भैँसी हो यो? अन्जु दिदी हो कि भैँसी हो यो? मोटी कत्रो लाग्यो त, ठुलै बनाएको। ल अन्जुले मोमो बनाएको हेर्ने गाइज, क्या दामीले बनाउँछ अब। कस्तो नदेखा बनाएपछि देखाउनु पऱ्यो नि।
देखायो भने बिग्रिन्छ।
गोलो बनाउँछ अन्जुले, गोलो मिठो लाग्छ हौ मलाई नि। म चाहिँ चेप्टो मात्रै आउँछ फेरि। त्यहाँ जस्मिन चाहिँ हात बनाउँछ। अँ यत्रो यत्रो बनाउनु पर्छ क्या, सानो सानो सुट्टी नै नराम्रो सानो हुन्छ। हौ त्यो राख्दै केही हुँदैन। ल ठुलै भयो, ल यत्रो यत्रो बनाइदिउँ।
यहाँ राखेर
म पनि सघाउनु पर्दैन,
अरण्य बेले हो नि।
म बेल्छु। नानीहरूलाई भात खुवाउँछ यसले, म बेल्छु। ऊ आयो है स्ट्यान्ड लिएर केटी। अब स्ट्यान्डमा राखेर अन्जु र म काम गर्छौँ। Thank you छोरी, welcome भन्नु खै, welcome भन्नुपर्छ है, thank you भन्न नि। ल अब हामी काम गर्छौँ गाई।
यहाँ आउनु न, यहाँ त्यहाँ।
त उता बस्न नि, उता बस।
ए हात धुनु
दुईजना बस त्यहाँ, दुईजना बस, म पनि खुवाइदिन्छु है, त्यहाँ बस।
अघि म दुईवटी यहाँ गरेँ। ल खुसी हौ त्यहाँ बसेर हेर्ने बहिनीहरूले के के गर्छ भनेर है।
त्यो बस, त्यो बस, म हात धोएर आउँछु।
भात खाइ, भात खाइ।
दर्शक
दशबिक।
दस बिक भनेको
ए होइन, खुसी त उता भाँडा निकाल्दै खुसीले त्यो माछहरू ल्याउँछ नानी, फोहोर लागेको होला मोमोको भाँडाहरू
बस, यता यता अलिक
कुन भाँडा?
ल्याउँ।
बस, ती बस, ती बस,
ए
के कुन हो दिदी?
बस्नु तिमीहरू
दिदी कुन? कुन?
ऊ मोमोको भाँडा है। म त खै उता लिएर धुलो
पुरा बुन्ला ल, पुगिन्न तिमी आउँदैन आउँदैन आउँदैन।
बा पुग्दैन भरे।
एउटा बोटको झिक तपाईँ खुसी फालिदिनु जसमिनलाई।
अहिले म बोटुको
हेर दिदी जान्छ है। ए आम्मा, तिमी पनि आम्मा किन आम्मा
ठिकै छ त्यतिकै।
दिदी है।
बोटको ल्याउँछ जसमिनलाई फाल्दै दिन्छ ल म। जसमिन मानेन के
ऊ त उसलाई त खुवाउनु मान्दैन, आफै खानु भन्छ। अनि
हात धोइदिनुपर्छ पहिला नि जसमिनलाई। दिन्छु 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 दिन्छु, म झोलाहरू ल्याइदिन्छु ल, पख ल।
हुन्छ नि यतिको बाक्लो हेर्छ।
ओइ उता उता
पातलो नि फुटी
क्यामेराहरू मान्दैन।
ए अनि म चाहिँ के गर्नु खोजेको त?
अब डिउ सिउ नखानु है गाइज, डिउ धेरै खानु हुँदैन, पानी खानुपर्छ। फिल्टरको पानी खाने, आनन्द लिने बस्ने।
ल्याऊ कहाँ जस्मिन आऊ, जस्मिन आऊ, म हात धोइदिन्छु ल जस्मिनलाई।
तर मोमो नखानु भनेको अलिअलि त खान्छु म भन्ने
हात बुलु बुलु तिम्रो यहाँ
होइन। कहिलेको त्यो क्या धेरै अब यस्तो बाहिर बनाएकोहरू अलिक धेरै उहरू हुन्छ अरे नि त।
हात हात पानी
हाम्रोमा त अब मसलाहरू पनि हाल्दैन, अनि लसुन प्याज अदुवा आफ्नै बारीमा फलेको सामानहरू मात्रै हालिन्छ क्या।
पानी खानु नि।
अलिक विषादी भनेको त्यही ऊ हो, के भनेको आँटा यो पिठो हो। यो पिठो पनि के खाइहाल्छ नि मासुले भने।
भाइ घर
ऊ बिचमा चाहिँ धेरै पातलो खाँदा
अर्को अर्को ल यहाँ खाऊ खाऊ।
छेउमा बाक्लो भएपछि यहाँका
आथा छ, आथा आथा। अब सुम्नी भएर चाहिँ म खुवाइदिन्छु ल सुम्नी। ओके,
कता गयो अन्त?
यहाँ छ तिम्रो र मेरो यो
त्यो बेच्ने ठाउँमा छुट्टी नै सानो सानो एक एक कप मात्र। खोइ गोलो गाइज लन्डन
लन्डो लन्डो
लन्डन भन्दा छाडा भएर त
के हो
त्यही छोरा मान्छेको
छोरा मान्छेको अरे।
भन्छ।
ल
तर आजको मोमो चाहिँ दामी हुन्छ है।
नानी ए जस्मिन त आफै खान थाल्यो,
मैले खुवाएको मानेन।
त्यो मान्दैन क्या अर्काले खुवाएको।
सुम्निमा खाँदैछ
साथीहरू अब हाम्रो मिजा बोइ भनेको चाहिँ ठुलो बुवा कसै कसैलाई थाहा नहुन सक्छ। उहाँ चाहिँ घरबाट हिँड्नु भएको 6 दिन भइसक्यो। आफ्नै उहाँको बुवाको मिजा बोईको फुपूहरू हुनुहुन्छ तल, अनि उहाँ खै के काम सघाउनु जानुभएको छ अरे भेटघाट गर्दै,
ए अन्डा सक्यो, अन्डा त होइन, उसलाई सुन पनि नआउनुहोस् न।
त्यही भएर भिडियोमा पनि आउनु भएको छैन होइन।
तर खुवाउँदै खाँदैछस् क्या।
अनि खुवाउँदै खानु पारेन त,
खा खा भरे मोमो त थोरै खान्छस् अरे। खुसी
भाँडाहरू मस्त जाऊ।
राम्रो पारेर मस्काउनु है, अलिअलि पनि फोहोर नराखिकन। ओइ लात्तीले हानेर पठा न, जति जान्छ त्यति गर्न। के चाहिँ गएन त नि फेरि।
माथि जान।
टेस्टी हो न।
सुम्निमालाई मोमो मनपर्छ मन पर्दैन? कति खान्छ सुम्निमाले?
दुईटा
दुईटा मात्रै? तिनीहरूलाई खोले पकाइदिनुपर्छ बेलुका, घिउसँग खान्छ।
सक्यो
आ राखेर निस्दिन बानले कर।
के भयो? मान्दैन मैले खुवाएको, ऊ पनि खाँदैन।
रुचि भयो भने
सुना छिटा, ए सुम्निमा छिटा आऊ।
सानैदेखि खाने गरेको अनि
सुम्निमा हर्लिक्स खाने कि नखानु? नखानु है। अब नानी भुइँमा राख्नु हुँदैन, यो सानले ल्याउँथ्यो नि त, खुसी सानले अहिले।
नाना के भयो? पानी चाहियो कि?
अनि दिनु न त, नानी हेर्ने मान्छे होइन,
अब म के गर्नु नभए?
अब के गर्नु लाग्छ त?
ल
अब कस्तो फ्यात्तै राख्नु।
के भयो? के भयो क्या यसलाई जसमिनलाई? मलाई हेरेर पनि सक्दिनँ त फर्किहाल्छ।
पिरो त लगाइदिनुहोस्,
पिरो त लाग्छैन नि, के छिटो छैन पिरो।
के भयो र नानी? यो छैन, यसलाई रान, आऊ आऊ, यसलाई रान, आऊ।
मसँग त मान्दैन नि मान्दैन, हेर्नै मान्दैन।
हुँदैन कि जति
ए भाँड भैलो पो रहेछ त।
भाँड भइरह
भाँड भैलो भएर आज हाम्रो घरमा।
भाँड भइलो अरे। हजुर के अरे उसलाई खायो, सुम्निमालाई खुवायो भने रिसाएको। आऊ आऊ आऊ
अब नानीलाई लिएर पल्लो घरतिर डुलाउन लग्यो है।
आरिस गर्दो रहेछ क्या यो।
अमिर कम्ती आरिस गर्छ, मेरो आमा भन्नुपर्छ उहाँ, मेरो जा जा भन्छ नि, ऊ हेर्दैछ उसको कुरा गर भनेर।
जा जा भने अब म खुवाइदिन्छु नि त, लु उसलाई खुवाइदिँदिनँ नि त। खुसी चाहिएको कि
अब हेर खुसीले काम गरेर आइसक्यो नि, खुसी चाहिएको हो कि।
खुसी बोक आऊ भन्दा के गर्छ?
Thank you खुसी।
त्यो तल अन्डा त्यो राखिरहनु। आऊ जा फेरि अझ प्लेटमा नला नि, त्यतिकै खा कि भात खानु खोजेको?
यस्तोमा चाहिँ रुक्दैन छेउमा
बाक्लो है
ल ल खाऊ खाऊ। सुम्निमालाई ठ्याम भन्दै लुत्त सुम्निमा लुत्त नि
नानी, धेर कमाउ गरेर लैजा लैजा।
तुइङ तुइङ भन्दै
चप्पल चाहिँ ढाब्रे न ढाब्रे।
आमा चप्पल खोलेर खुट्टामा फोहोर लाग्छ क्या फेरि।
फुटाफुट लाग्छ अरे।
कसले के खाएको यहाँ माथि बोटो
अब चाहिँ हाम्रो एक ऊ हुनु आँटिसक्यो, अब बाँकी छ अझै यत्रो छ।
अन्डा घोटेको अघि
फाइनल्ली गाइज एक भयो, एक भयो।
एक भयो के एक भयो।
अब यहाँ बनाउने कार्यक्रम चलिरहेछ। ल गाइज हाम्रो चाहिँ अब मोमो पाकिसक्ने बेला भयो होइन, पाक्नु आँटो भनौँ, अब पाएको भनेर। तर गाइज होइन आजको मोमो चाहिँ के भएछ भन्दाखेरि आजको मोमो चाहिँ अलिकति धेरै उयो गिलो भएछ कि, अनि पिलित पिलित निस्किँदैछ क्या यस्तो है, मासु नै देख्दैछ। अब पाकेपछि हामी निकाल्छौँ, त्यसपछि खान्छौँ गाइज। गाइज होइन हाम्रो मोमो चाहिँ पाकिसक्यो, तर के अरे आजको मोमो चाहिँ यस्तो छ कि धेरै पातलो भएर ऊ निस्किसकेको छ कि अब हातैले खाने गुदीसुदी निस्केको भयो नि, यत्तिकै भाग लगाउने भाँडामा नहालिकन, किनकि यो निकाल्दै राख्दै गर्दाखेरि हुन्छ कि। अनि अन्जुले भाग लाउँछ, चप्पल पनि अगाडि छ। लगा त हातैले लगा, हातैले। म पनि लगाउँछु त। पुरै माथिदेखि देखाउनु छ। कति कतिवटा खान्छ र नि?
10 वटा हाल्नु न।
आठ आठ पहिले अनि थप्नु।
यसो उता नै पारेर हाल्दै। 3
7जना त होला नि हो।
6 जना,
नानी
4 नानी खान्छ र
न्याप्प भएछ नि उल्टो राखेको।
6 उल्टै लगाएर खानु केही पनि हुँदैन।
किन यो पिठो चाहिँ नाश पारेको?
8 त्यो नहुने रहेछ क्या पहिला प्लेट। 10 सबैलाई दस दसवटा हाल्नु।
भोक लाग्यो त सुठुलाई पनि।
ओ सुम्निमा कति खान्छ?
कसले दिने त अब तँलाई भात?
ए ऊ सुम्निमा खाँदैन, अहिले खाएको थोरै। अब हजुर आज चाखौँ है मोमो। उसले त उठ्यो अचार
नखाने म त उफला गरेर जाँड खाएँ। अब यहाँ भात होला त्यो खान्छु,
उसले त भात खानु छ भने मासु पनि छ भात पनि छ। ऊ यहाँ के अरे हाम्रो अचार चाहिँ यस्तो छ आज, कालो तिलको अचार, टमाटरको अचार। जाऊ सबैलाई बोलाएर ल्याऊ त।
म त भात खान्छु।
हुन्छ भात खानु त छ नि।
छैन भात थुप्रो बासी भात पनि छ होला। भात
तपाईँलाई चाहिँ सासी भात कता बासी भात खोज्नुहुन्छ हौ? खानु न सासी भात।
बासी किन नाश पार्नु भनेर नि त।
खोइ कराईको अन्जु मोमो।
ए परै गरेको होइन मैले झन्।
ए सानो
आएछ त हौ यो त, धेरै भएको त।
बहिनी भात खाँदैन बहिनी।
अँ एकछिन माथिबाट लानुपर्छ। लगाइ चाहिँ यहाँ चाहिँ पाक्दैछ। ऊ त बाङ्गो भयो बाङ्गो।
अहिले हो।
ओहो उता
गुन्द्री खै हौ।
यहाँ चाहिँ पाक्दैछ होइन गाइज, अब यहाँ पाक्दै गर्छ अनि हामी यता खाँदै गर्छौँ। गोन्द्री यहाँ छ, अन्जु बसेको छ। अचार पनि हाल्दै एकैचोटि।
त्यत्रो भन्दा त अन्जु पनि बोल्दैन हौ लाटी। जन भनेको डन, डन भनेको जन भनेको डन भनेको डन भन्ने।
नानीहरूलाई थोरै थोरै हाल्दै त्यो राख्दैन होला। ऊ खुर्सानी चाहिँ त्यहाँ। हाम्रो हजुरमामी चाहिँ राँगाको मासु र भात होइन हजुरमामी? ऊ पनि छ, पालाङ्गी पनि छ हजुरमामी।
छ र?
अँ ए बुवाले पकाएर, अहिलेको बुवाले पकाउनु भएकै
ए
खानु।
गुन्द्री अन्जु
अन्जु गुन्जु
के हुँदैछ बिरालोलाई म्याउ कि म्याउ?
भोकले
हजुरमामीलाई चाहिँ मोमो मन पर्दैन, त्यही भएर हजुरमामी चाहिँ भातहरू खानु हुँदैछ।
चुरीला
बुवाले पनि भात मासु र भातै खानुभयो।
धुलो नउडा।
दसैँ
खानु हुने म्याडम, तपाईँ खानु भएको? ल ठिक खानुहोस् ल। ल सबैजना बसेर खाऊ ल, म अब भिडियो गर्छु तिमीहरू खाएको। मोमो त हेर्नु गाइस यस्तो भएछ त, अनि फुटेछ धेरै चिल्लो भएर।
दुईटाले पो खानुपर्छ त सानै, दुईटाले।
यिनीहरू त खानु जान्दैन, हातैले खाउन नि हातैले। ल गाइज let's go, खानुहोस् तपाईँहरू सबैजना।
लेस गरे के हो फेरि लेस भन्नु चुडाएर खानु न।
Let's go भनेको। आइ आइ
खै गराउनु।
ल मिठो छ गाइज।
मिठो
कस्तो छ भन्दै सुन्ने, कस्तो छ अरे?
सुम्निमा नखाने त्यहाँ छोड, मम्मीले खानु भएको छल्ली अलिक उता अलिक पछाडि जाऊ।
पोच देऊ न, पोच पोच सुन्ने
भाइ गीत गाउने नै।
जस्मिन त त्यसरी बसेर खान्छ। त्यहाँ हाम्रो मम्मीले खाएको त यहाँ देखाएकै छुइनँ मैले भिडियोमा। त्यो नजानेपछि खानु जान्दैन अनि के अरे के गर्नु।
घिउ लाएर हिँड्नु होला क्या।
ल घिउ
लाउँछ ल घिउ चाहिँ छ्या।
कालो मोमो खाएको अरे त्यहाँ।
ओइ आउने।
झोल मोमो भएको भने क्या, झोल मोमो
झोल मोमो सम्झेर खाऊ न।
कत्रो लाग्यो।
झोल मोमो अस्ति हो यो पनि।
धेरै अचार
ओइ
अलिक बाक्लो भयो नि त।
ल त्यति छ। अनि फेरि उहाँ पाक्दैछ है पर, को को खाने हो
ए रहेछ त।
पाक्दैछ।
के लागेको थियो, के बनाएको छ?
कस्तो छ, मिठो छ गाइज?
तपाईँले कहाँ तपाईँले
मिठो छ अरा नि, नाइस, भेरी नाइस। कि अझै अरा नि अब पाक्दैछ है।
मलाई पानीले नै आज भुँडी फुल्यो क्या, खाना खाँदा के खाना।
कतिवटा खाइस अन्जुले? 10वटा। सबजना एक एक प्लेट मात्रै खाने अरे। ल खै खै नानी खै, ए यता राखौँ ल, यहाँ फुट्छ अहिले, ड्याममा फुट्छ भने त उता आगो छेउमा राख्दैन।
कहाँ राख्नु त नि?
बहिनी उहाँ राख नानी, उहाँ अन्जु ओरा नि, ऊ नानीलाई उता उता हस्बेन्ड भएको ठाउँमा।
अब यता सुन्नु, यता यता यहाँ यहाँ गएर खेल।
तिमीलाई आउँदैन क्या खानुलाई?
आमा
त्यसलाई एक गाँस भात खुवाइदिएको तातो भएर ल है, अहिले त तेल आयो।
अचार नुन लागेको छैन।
खानु पनि बसेर खानु पनि शान्तले पाइँदैन हौ भन्ने।
मासु खाने छाला मात्रै छ।
त्यसलाई दिएको उठेर खान
ल यो
अनि पानी दिएन त, पानी दिनु पनि के छुट्टी खाएर
जगमा थियो त, लिएर गएर तातो होला हौ।
यसो गर्नु पऱ्यो क्या खाने बेलामा अनि हात उ गर्नु अल्छी लाग्छ।
ल भात, ल भात नानी भातलाई यता
नखाइदिनु होला
नखाने अरे, नखाने अरे।
बसिलो भएको पानी लिएर
फेरि क्या त्यो पानी काटेको भन्नु।
जितुमा पानी छिटो पानी लिएर भन्छु।
के भने चिम्टाइदिन्छ, खाँदेको छ।
मम्मीलाई पुगेको भने अन्जुलाई दिनु, अन्जु खान्छ होला नि।
मन परेन
ऊ कतिवटा खानुभयो मम्मीले?
मासु।
राम राम
मोमो खानु, मोमो खानु,
खाने भन्छ अनि फेरि बनाए त्यसरी खाँदैन क्या, थोरै थोरै खान्छ।
घिउ पनि बनाएको।
दुइटै नखाने अनि के खाएर सुत्ने त? केही पनि नखाने,
केही पनि नखाने अरे फेरि,
सियायो त्यसलाई,
दुइटै नखाने अरे। एक गाँस भात खा, अघि एक गाँस तातो भएर ओकाल्यो,
दुइटै नखाने अरे।
सियायो त्यसको नदेखा
अहिले त खायो एक गाँस त्यति।
मम्मी त्यहाँ उता ल्याउनु त एउटा सल्सा सल्सा दिन्छ।
अरानले मात्रै आज सद्दाले खायो, अन्जुले नि खाँदै खान्छ, तर भिडियो बनाउनु अलिक मजाले पाइनँ क्या, भ्यात्त बसिरह।
सद्दाले अरे
ल म खान्छु ल, अलिकति भयो नि भिडियो गर्दा म पनि खाएको देखाइदिउँ यसो गाइजहरूलाई।
खाने होला पो। खायो झरेको थियो।
घोचाले न
अरानी
तेरो त्यसो नि त खाने होइन, कोही दिनुपर्ने हुन्छ म।
ओ सुन्ने उ के
यसलाई नपिरो अचार परेन।
अन्त खाने
मोमो
कता
हिँडेको
कसले छोड्यो?
सुन्ने
मैले
भए घिउ नै बनायो।
तपाईँलाई चाहिँ के घिउ बनाउँछु
नहोइदेऊ न सुन्ने अरे अरे
यसो पनि
कम्मरमा हात ताइले
खाइसक्यो।
बिसवटा खायो यसले चाहिँ।
अब नुन खान,
यो नखाने तिमीहरू खुसी र पूजा
म बिस्कुट खायो भने नि
नुन दिएन अन्जु मलाई
मेरो भुँडी त
के हो?
अरानी अलिकति नुन दिएन मा थोरै
पूजा नखाने?
नुन लागेन छ।
उब्रेछ नि थुप्रो
अचार चाहिँ
यो सुन्ने हिँडेको हिँडेको।
सजिलो हुन्छ।
भातले
आमालाई भात दिन्छु है।
अहिले त यता भाँडा
अन्जुले चपस्टिक ध्यान ताने।
म त नखाने, अब भात खाएँ अब।
भनेको के भयो?
म पनि भएछ आज त नि बनाउने नजाने जति भयो त किन।
त्यो बिचमा हातमा घुसार्नु क्या।
आउँदैन।